तराईमा हामीसँग परापूर्व कालदेखि डेभलप गरेका इरिगेसनका सिस्टम्सहरू छन्। केही सतह सिँचाइमा छन्, केही लिफ्ट इरिगेसनमा छन् भने केही ग्राउन्ड वाटरमा छन्। हामीले तराईको लागि यो किसिमको प्रब्लम आउन सक्छ, ग्राउन्ड वाटरले पुग्दैन, तराईमा भएको सोर्सले पुग्दैन र अहिले यो जुन वातावरणीय परिवर्तन छ, यो डिफ्रेन्ट टेम्परेचर चेन्जेसदेखि लिएर अरू इम्प्याक्टहरू, क्लाइमेट चेन्ज होइन, कार्बन एमिसन, यसको इम्प्याक्ट पनि आएर यो किसिमको समस्या हुन्छ भनेर हामीले आकलन गरेर प्रोजेक्ट इम्प्लिमेन्टेसनमै छ, कम्प्लिट मात्रै नभएको।
क्लाइमेट चेन्ज पनि छ।
यदि सुनकोशी मेरिन कम्प्लिट हुन्थ्यो भने अहिले तराईको 8वटा जिल्लामा समस्या आउँदैन थियो। तथापि अहिले सुनकोशी मेरिन कम्प्लिट नभएको, हामीले पहिला डेभलप गरेको सिस्टमले नपुगेको र ग्राउन्ड वाटरमा पनि हामीले प्रपर डेभलपमेन्ट गर्न नसकेको कारणले गर्दाखेरि तराईमा अहिले नियमित रूपमा पर्ने जुन बर्खामा पानी पर्छ 4 महिना, त्यो नपर्दाखेरि तराईमा समस्या आयो। तराईमा उत्पादकत्व धेरै नै ह्रास हुने कन्डिसन थियो, तर लकिली 2 हप्ता अगाडि केही पानी पर्न गएकोले अहिले करिब करिब 70% प्लसमा हाम्रो अहिले रोपाइँ भएको छ र तराईमा यो किसिमको समस्या आउने आकलन गरेर यी सबै प्लान गरिए पनि तराईमा यसपालि समस्या आएकोले अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले तराईको भ्रमण यो गरेर एउटा इमर्जेन्सी कन्डिसन डिक्लेयर गरेर स्पेसल प्रोग्राम तराईमा अहिले गर्ने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। स्पेसल प्याकेज बनाएर यही आर्थिक वर्षमा हामीले तराईमा अरू स्पेसल प्रोग्राम लगेर कतै अब सर्फेस वाटर इरिगेसन हुने ठाउँमा पम्पिङ गरेर हालेर तराईमा एडिसनल सपोर्ट प्रोग्राम पुर्याउँदैछौँ।